किसिमले उहाँसँग हाम्रा कुराहरू राख्यौँ कि चाहिँ यो जे क्रियाकलाप भइरहेको छ, जे उद्दण्डता प्रदर्शन भएको छ, यो उद्दण्डता कतिसम्म लाने हो र अब यो चाहिँ छलफलले आफ्नो कोर्स कहिलेसम्म लिने हो र हामीले जुन प्रस्ताव चाहिँ अगाडि सारेका छौँ, जुन प्रस्ताव सभामुख स्वयंले जसरी यहाँ टेबल गरिसक्नु भएको छ, त्यो प्रस्ताव कहिले पास हुन्छ भनेर हामीले सोध्यौँ र सभामुखले आज नभए पर्सि आइतबारसम्म यसलाई टुङ्गो लगाइन्छ भन्ने कुराको आश्वासन हामीलाई दिनुभएको छ र हामी त्यसमा विश्वस्त छौँ। र यो चाहिँ जुन विरोध र अवरोध भएको छ र यसको चाहिँ हामी खण्डन गर्छौँ, यसको भर्सना गर्छौँ। र आज हामीले माघ 8 गते नेपाली जनतालाई संविधान दिन्छौँ भन्ने कबुल गरेका थियौँ, तर सहमतिको महाजाल हानेर यो संविधान सभामा 8 गते संविधान बन्ने कुरालाई अवरोध पुर्याइएको छ। यसमा हामीलाई दुःख छ, यसमा हामीलाई खेद छ। 8 गते हामीले संविधान नेपाली जनतालाई दिन नसकेमा हामी दुःख प्रकट गर्छौँ र तर यो परिस्थिति जनताले बुझिदिनुपर्छ कि हामीले चाहँदा चाहँदै।